जय मसीह सबैजनालाई। र आज म तपाईहरुको बीचमा वचनको खण्डलाई लिएर आएको छु। अनि आज म तपाईहरुलाई सेयर गर्न चाहन्छु लुकाको किताब 15 अध्यायबाट। अनि म तपाईहरुलाई एउटा कुरा सेयर गर्न चाहन्छु है। एउटा प्रख्यात भनाइ छ, रोगी व्यक्तिलाई डाक्टरको आवश्यकता हुन्छ, तर निरोगी व्यक्तिलाई, स्वस्थ व्यक्तिलाई डाक्टरको आवश्यकता पर्दैन। यो भनाइ चाहिँ प्रभु येशू ख्रीष्टको है। अनि उहाँले भन्नुहुन्छ, म पापीहरूलाई बचाउन आएको हुँ। जसरी रोगी व्यक्तिलाई डाक्टरको आवश्यकता पर्छ, त्यसै गरी पापी व्यक्तिलाई, कमजोर व्यक्तिलाई, तुच्छ व्यक्तिलाई है, त्यस्तो व्यक्तिलाई ख्रीष्ट येशूको आवश्यकता पर्छ। अनि प्रभु येशूको यो भनाइ धेरै प्रख्यात, धेरै प्रभावशाली, धेरै संसारको मान्छेहरूलाई, संसारको कमजोर मान्छे, संसारमा चाहिँ हुन्छ नि कसैले कसैलाई नगर्ने व्यक्ति है, धेरै लुजरहरू ख्रीष्टको यो वचनलाई, ख्रीष्टको यो भनाइलाई पछ्याएर है, उहाँको यो भनाइलाई आफ्नो जीवनमा अँगालेर धेरैजनाको जीवन परिवर्तन भएको छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यो संसारमा येशू ख्रीष्ट आउनुको उद्देश्य चाहिँ धेरै यस्ता व्यक्तिहरूलाई डोर्याउनु थियो, धेरै यस्ता व्यक्तिहरूलाई चाहिँ बचाउनु थियो, धेरै यस्ता व्यक्तिहरूलाई एउटा सही मार्गमा लैजानु थियो, जुन सही मार्ग परमेश्वरद्वारा मानिसहरूको बीचमा है निर्धारित गरिएको थियो। अनि म तपाईँलाई लैजान चाहन्छु लुकाको किताब 15 अध्यायमा। यहाँ चाहिँ हामीले लुकाको किताब 15 अध्यायको 1मा हेऱ्यौँ भने यसरी लेखिएको छ, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। सुन्नुहोस् त, ख्रीष्ट येशूको वचन जब उहाँ प्रिच गर्नुहुन्थ्यो, जब उहाँ वचन बोल्नुहुन्थ्यो, जब उहाँ कुनै पनि है भिडमा मान्छेहरूलाई स्वर्गको बारेमा सुनाउँदै हुनुहुन्थ्यो, उहाँको वचन दोष रहित थियो। भन्न खोजेको उहाँले जो बोल्नुहुन्थ्यो है, जे कुराहरू सेयरिङ गर्नुहुन्थ्यो, कसैलाई पनि दोष लगाउने खालको थिएन, कसैलाई पनि कन्डेमनेसन गर्ने खालको थिएन, कसैलाई पनि आरोप लगाउने खालको थिएन। अनि उहाँको वचन सुन्नको निम्ति, उहाँको आवाज सुन्नको निम्ति, उहाँको कुराहरू सुन्नको निम्ति सबैभन्दा पहिला व्यक्तिहरू थिए कर उठाउनेहरू अथवा पापीहरू। सुन्नुहोस् त, यो कर उठाउनेहरू र पापीहरू है समाजले हेपिएका व्यक्तिहरू थिए। कर उठाउने व्यक्तिलाई त्यतिखेर है सबैले हेर्ने दृष्टिकोण एकदमै घिनलाग्दो थियो। कर उठाउने व्यक्तिहरूलाई त्यो बेलाका मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्थे। यो मान्छे खत्तम खालको छ, यो मान्छेले अर्कालाई हेपेर, अर्कालाई पिटेर, अर्कालाई चाहिँ गाली गरेर है कर उठाउँछ अथवा चाहिँ हप्ता उठाउँछ अथवा चाहिँ हुन्छ नि यो व्यक्ति चाहिँ हाम्रो लागि, हाम्रो समाजको लागि ठिक होइन भनेर त्यस्तो दृष्टिकोणले कर उठाउने व्यक्तिलाई हेर्ने गर्थे। अनि तपाईँलाई थाहा छ, इङ्ग्लिस ट्रान्सलेसनले है, एम्प्लिफाइड ट्रान्सलेसनले यो वचनलाई लुकाको किताब 15 अध्यायको 1 पदलाई यसरी व्याख्या गर्छ है, त्यो बेलाका कर उठाउने व्यक्तिहरू अथवा पापी व्यक्तिहरू चाहिँ कस्ता थिए भन्दाखेरि विशेष कमजोर व्यक्ति थिए, एकदमै धेरै कमजोर। अब कमजोर व्यक्ति त कमजोर भइहाल्यो, तर विशेष कमजोर भनेको अब भित्रदेखि नै अपाहिज, भित्रदेखि नै ऊ चाहिँ हुन्छ नि अशक्त, ऊ भित्रदेखि नै ऊ केही कुरा गर्न सक्दैन, सही निर्णय लिन सक्दैन, सही बोल्न सक्दैन, सही ठाउँमा जान सक्दैन, सही कुराहरूको कुराहरू उसले गर्न सक्दैन। त्यस्तो कमजोर, विशेष कमजोर व्यक्तिहरू है कर उठाउने अनि पापीहरू त्यो बेलाका थिए। अनि ख्रीष्टको वचन सुन्ने व्यक्तिहरू है जो चाहिँ एकदमै शारीरिक कुराहरूमा, मानसिक कुराहरूमा हुन्छ नि मान्छेहरूबाट सबै कुराहरूमा हेपिएको व्यक्ति, कमजोर, तुच्छ, यस्तो व्यक्तिले ख्रीष्ट येशूको वचनलाई सुन्दै थियो। अनि तपाईँलाई थाहा छ, पापीहरू भनेको गलत काम गर्ने व्यक्ति, पापीहरू भनेको हुन्छ नि संसारले हुन्छ नि जो चाहिँ गलत कुरा हो त्यो कुरालाई गर्ने व्यक्ति चाहिँ पापी व्यक्ति हो। अनि ख्रीष्ट येशूको समयमा पनि थुप्रै व्यक्तिहरू थिए जो चाहिँ गलत कामहरूले प्रख्यात भएका थिए। चोर यदि धेरै चोरी गर्यो, पटक पटक चोरी गर्यो, पटक पटक चाहिँ ऊ जेलखानामा गइराखेको छ भने ऊ चाहिँ प्रख्यात चोर हो। ऊ भनेको संसारले जसले पनि उसलाई देख्दाखेरि, गाउँ समाज टोलले जसले पनि उसलाई देख्दाखेरि यो मान्छे त पक्कै चोर हो भनेर है त्यसरी त्यो व्यक्तिलाई चाहिँ है पापी भनिएको थियो। अनि ख्रीष्ट येशूलाई सुन्नको निम्ति यो पापी, यो चाहिँ हुन्छ नि कर उठाउने यस्ता अगण्य व्यक्तिहरू हुन्छ नि तुच्छ व्यक्तिहरू ख्रीष्टको वचन सुन्नको निम्ति आएका थिए। अनि ख्रीष्टले कहिले पनि उनीहरूको पापलाई, उनीहरूको गलत कामलाई दोस्याएर उनीहरूलाई है तिमीहरू चाहिँ ठिक छैनौ, तिमीहरूले गरेको काम ठिक छैन, तिमीहरू मान्छे ठिक छैनौ, गइहाल मेरो नजरबाट, मेरो अगाडि नआऊ भनेर कहिले पनि भन्नु भएन। तर ख्रीष्ट येशूले उनीहरूलाई सुनाउनु भयो। ख्रीष्ट येशूले भन्नुभयो, तिमीहरूको लागि परमेश्वरको राज्य आएको छ। साँच्चै नै स्वर्गबाट परमेश्वरले तिमीहरूको है वास्ता गर्नुहुन्छ, तिमीहरूको गलत कामबाट तिमीहरूलाई फर्काउन चाहनुहुन्छ, तिमीहरूको बाट तिमीलाई निकाल्न चाहनुहुन्छ। अनि तपाईँलाई थाहा छ यो कुराहरू हैन, दुई पदले भन्छ, त्यहाँ धेरै मानिसहरू, फरिसीहरू अथवा शास्त्रीहरू, जो चाहिँ हाकिमहरू हुन्छन्, जो चाहिँ एउटा धर्म कर्म गर्ने व्यक्तिहरू है, त्यस्ता व्यक्तिहरू गनगनाउन लागे। अनि तिनीहरूले के भने, यस मानिसले त कसरी पापीहरूलाई ग्रहण गर्छ, कसरी घिनलाग्दा मान्छे, फोहोर मान्छे, काम नलाग्ने मानिसहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खानपान गर्छ है। पापीहरूसँग, कमजोर व्यक्तिहरूसँग। तपाईँलाई थाहा छ अहिले कोही व्यक्ति हुने खाने व्यक्ति छ, कोही व्यक्ति चाहिँ नामी व्यक्ति छ, नाम कमाएको व्यक्ति छ भने त्यो व्यक्तिले कहिले पनि है कमजोर व्यक्तिसँग बसेर कहिले पनि बातचित गर्दैन। हुन्छ नि, एउटा हुन्छ नि लो क्लासको व्यक्तिसँग बसेर कहिले पनि हाई क्लासको व्यक्तिले सँगै खाना खाँदैन, उसको कमजोरी अवस्था बुझ्दैन, उसलाई कसरी हुर्काउने हो, कसरी उसलाई बढाउने हो, त्यो कुराको ख्याल राख्दैन। तपाईँलाई थाहा छ एउटा भिडियो धेरै भाइरल भएको थियो, यो चाहिँ इन्डियाको अम्बानी है, मुकेश अम्बानीको श्रीमती नीता अम्बानीको है एउटा भिडियो भाइरल भएको थियो। जब नीता अम्बानीले है लो क्लास व्यक्तिहरूसँग, गाउँका आइमीहरूसँग, राजस्थानका त्यो स्त्रीहरूसँग बसेर है कुराकानी गर्दै गर्दा त्यहाँ गाउँको स्त्रीहरूले, छोरी मान्छेहरूले है आफ्नो हात है नीता अम्बानीसँग मिलाए। अनि तपाईँलाई थाहा छ जब गाउँको है लो क्लासको त्यो छोरी मान्छेहरूले नीता अम्बानी जो चाहिँ असाध्यै धनी हो है, धनाढ्य व्यक्ति हो इन्डियाको, त्यो व्यक्तिसँग हात मिलाउँदा तपाईँलाई थाहा छ के गर्यो नीता अम्बानीले? सेनिटाइजले आफ्नो हातलाई पोछ्यो। जब हात मिलाइसकेपछि है जब उनीहरू गए, अब उनीहरूकै सामुन्ने भए पनि है उसले सेनिटाइजले हातलाई पोछ्यो ताकि उनीहरूको फोहोर नआओस्, ताकि उनीहरूको चाहिँ हुन्छ नि हातमा भएको कीटाणु उसको हातमा नसरोस् अथवा आफूलाई भिन्न बनायो है नीता अम्बानीले। त्यसै गरी यो संसारका मान्छेले है आफूलाई अरूभन्दा भिन्न बनाउँछ, अरूभन्दा है आफूलाई चाहिँ अलग गर्छ। तर येशू ख्रीष्ट त्यस्तो हुनुहुन्थेन। येशू ख्रीष्टले है हरेक व्यक्तिलाई, हरेक संसारको व्यक्तिलाई आफ्नो बनाउनु भयो। उहाँ चाहे त्यो कमजोर होस्, चाहे त्यो होइन बलियो व्यक्ति होस्, यस्तो होइन कि येशू ख्रीष्टको सेवकाईमा उहाँको है समयकालमा सबै मान्छे गरिब, दुखी, रोगी, पीडित सबै यस्ता आएका थिए भन्ने थिएन है। धनाढ्य व्यक्तिले पनि उहाँलाई पछ्याउँथ्यो। तपाईँलाई थाहा छ येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो अनि क्रुसमा मरिसकेपछि उहाँको लास लिनको निम्ति तपाईँलाई थाहा छ सबैभन्दा धनाढ्य व्यक्ति उहाँको लास लिन आएको थियो। अनि तपाईँलाई थाहा छ धनी धनी हाकिमहरू है, शासकहरू, त्यो बेलाका अधिकारीहरू येशूलाई भेट्न है गोप्यमा, एकान्तमा राति राति पनि येशू ख्रीष्टलाई भेट्न आएका थिए। अनि येशू ख्रीष्टको सेवकाईमा धनी पनि असाध्य धनी उहाँलाई पछ्याउँदै आउँथ्यो, गरिब, दुखी, कमजोर, तुच्छ है, मैले अघि नै पनि भने विशेष कमजोर व्यक्ति पनि उहाँलाई पछ्याउँदै आउँथ्यो। किनकि ख्रीष्टले कहिले पनि भिन्नता गर्नु भएन, ख्रीष्टले कहिले पनि भेदभाव गर्नु भएन। तर ख्रीष्टले एउटा काम गर्नुभयो, परमेश्वरको उद्देश्यलाई पुरा गर्नुभयो। अनि परमेश्वरको उद्देश्य भनेको नै है मानिस जातिलाई पर्फेक्ट बनाउनु हो, मान्छेलाई चाहिँ हुन्छ नि परिपक्वमा लैजानु हो, मान्छेलाई चाहिँ एउटा हुन्छ नि म्याच्योरिटीमा लैजानु हो। किनकि परमेश्वरले जब तपाईँलाई अनि मलाई बनाउनु भयो, उहाँले पक्का परिपूर्ण 100% म्याच्योर बनाउनु भएको हो। तर पाप आइपसेपछि जब तपाईँको जीवनमा पाप पस्यो, मेरो जीवनमा पाप पस्यो, जब आदमको जीवनमा पाप पस्यो, त्यहाँदेखि कमजोरीहरू निस्किन थाले, त्यहाँदेखि चाहिँ हुन्छ नि लाचारीपन हुन्छ नि, त्यहाँ चाहिँ तुच्छता, त्यहाँ चाहिँ हुन्छ नि मान्छेको जीवनभित्र यस्ता गलत गलत कुराहरू निस्के। त्यहाँदेखि परमेश्वरले मान्छेको लागि योजना बनाउनु भयो। अनि त्यो योजना थियो येशूद्वारा मान्छेलाई सिद्ध बनाउने, येशू प्रभुद्वारा मान्छेलाई पर्फेक्ट बनाउने, येशू प्रभुमा विश्वास गर्ने व्यक्तिहरूलाई परमेश्वरले है आफ्नो सृष्टिको सुरुवातमा कस्तो थियो मान्छे त्यस्तै बनाउने परमेश्वरले है एउटा प्रतिज्ञा गर्नुभएको थियो। अनि म तपाईँलाई बताउन चाहन्छु है, परमेश्वरले हराएको भेडालाई खोज्दै हुनुहुन्छ। यदि तपाईँ हराउनु भएको थियो भने आज परमेश्वरले तपाईँलाई खोज्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ हराएको भेडा, हराएको व्यक्ति कहिले पनि पर्फेक्ट हुँदैन। या त उसको आइडियोलोजी कम हुन्छ, या त उसको सेन्स कम हुन्छ है। जब कुनै भेडा चाहिँ धेरै बगालहरूको बिचबाट हराउँछ, त्यो भेडा हिँड्न नसकेको अथवा त्यो भेडाको शरीरमा अपाङ्गता छ अथवा त्यो भेडा है नजर कम छ उसको अथवा उसको सेन्स कम छ, कुनै न कुनै कमजोरीले ऊ भेडा हराएको। त्यसै गरी तपाईँलाई थाहा छ आज तपाईँ ख्रीष्ट येशूदेखि टाढा हुनुहुन्छ भने, आज तपाईँ परमेश्वरको राज्यदेखि टाढा हुनुहुन्छ भने तपाईँमा साँच्चै नै कमजोरी छ। हुनसक्छ तपाईँसँग धेरै पैसा छ, हुनसक्छ तपाईँको परिवार ठिक छ, हुनसक्छ तपाईँको हरेक फिल्डमा तपाईँ पर्फेक्ट हुनुहुन्छ, तर तपाईँको आत्मामा तपाईँ कमजोर हुनुहुन्छ, तपाईँको आत्मामा तपाईँ मरेको हुनुहुन्छ। अनि आज परमेश्वरले तपाईँलाई हराएको भेडालाई खोज्दै हुनुहुन्छ। अनि उहाँले के गर्दै हुनुहुन्छ? हराएको भेडा भेटाइसकेपछि उहाँ तपाईँको लागि रमाउनुहुन्छ। तपाईँलाई थाहा छ येशू ख्रीष्टले कति मजाको एउटा उखान भन्नुभयो है, कुनै मान्छेको है 100 भेडा छ भने है एउटा भेडा हरायो भने त्यो 99लाई छोडेर त्यो एउटा हराएको भेडालाई खोज्दै जान्छ। अनि जब चाहिँ उसले है त्यो एक भेडालाई है भेटाउँछ तब उसलाई कानमा हालेर खुसी हुँदै भोज गर्छ अरे। सुन्नुहोस् त, कति है एउटा हुन्छ नि फ्याक्ट कुरा यसुले गर्नुभयो। तपाईँको पनि घरमा है बाख्रा हराएको छ भने है अरू सबै बगाललाई एक ठाउँमा राखेर तपाईँ त्यो हराएको बाख्रालाई खोज्न जानुहुन्छ है। हराएको बाख्रालाई भेटाइसकेपछि तपाईँको मन खुसी हुन्छ अनि घरमा तपाईँ मिठो खानुहुन्छ, सबैलाई चाहिँ सबैसँग रमाउनुहुन्छ। त्यसै गरी यदि तपाईँले है तपाईँको जीवन हराएको थियो, तपाईँको जीवन चाहिँ तहस नहस भएको थियो, तपाईँको जीवन परमेश्वरदेखि टाढा भएको थियो भने तपाईँ ख्रीष्टको नजिक आउनुहुन्छ, परमेश्वरमा कनेक्ट हुनुहुन्छ भने स्वर्गमा साँच्चै नै परमेश्वरले तपाईँलाई भेटाएको कारणले गर्दा उहाँ स्वर्गमा रमाउनुहुन्छ है, स्वर्गमा भोज हुन्छ, स्वर्गमा चाहिँ धेरै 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 शान्ति हुन्छ तपाईँको कारणले गर्दा। अनि तपाईँलाई थाहा छ 7मा येशू प्रभुले भन्नुभयो, म तिमीहरूलाई भन्दछु यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुन्छ। सुन्नुहोस्, हराएको भेडा जब फर्किन्छ होइन, उसले पश्चाताप गर्छ कि अब म हराउँदैन भन्ने हुन्छ। त्यसै गरी तपाईँ है यदि येशू ख्रीष्टमा घुँडा टेक्नुहुन्छ, येशू ख्रीष्टको अगाडि आएर तपाईँको पाप क्षमा हुने है त्यो क्षमादान माग्नुहुन्छ परमेश्वरबाट, अब म नयाँ जीवन जिउँछु, अब मेरो रोगबाट म नयाँ फर्किन्छु, मेरो व्यभिचारको पापबाट, मेरो कुलतबाट, मेरो श्राप, बन्धन, बोझ, ऋण है हुन्छ नि हरेक बन्धनबाट तपाईँ जब परमेश्वरसँग क्षमा माग्नुहुन्छ, आफ्नो पापको लागि क्षमा माग्नुहुन्छ, साँच्चै नै परमेश्वरले तपाईँलाई त्यो क्षमा दिनुहुन्छ। आज धेरै मानिसहरू आफ्नो धर्म कर्म, आफ्नो विधि, आफ्नो तरिका, आफ्नो पैसा, आफ्नो खुबीले है धार्मिक बन्न खोज्छन्, तर उनीहरूको भन्दा पनि एकजना पश्चाताप गर्ने, परमेश्वरको अगाडि आएर रुने, प्रभुलाई भन्ने, प्रभु मेरो पाप क्षमा गर्नुहोस्, परमेश्वर अबदेखि म पापमा जिउँदैन, अबदेखि आजदेखि म तपाईँलाई मेरो प्रभु र मेरो उद्धारकर्ता ग्रहण गर्छु भन्ने व्यक्तिको लागि परमेश्वरको है राज्यमा ठाउँ छ। आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ हराइनु भएको छ भने आज परमेश्वरले तपाईँलाई भेटाउन चाहनुहुन्छ। यदि तपाईँ परमेश्वरसँग कनेक्ट हुन चाहनुहुन्छ भने आज तपाईँले पश्चाताप गर्न जरुरी छ। आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको जीवनमा तपाईँले चाहिँ है परमेश्वरलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले सिम्पली प्रभु येशू ख्रीष्टलाई है आफ्नो हृदयमा ग्रहण गर्न जरुरी छ। तपाईँले भन्नुपर्छ, प्रभु येशू तपाईँको चरणमा म आउँछु, मेरो पापहरू, मैले गरेका विगतका पाप, मेरा पिता पुर्खाले है को समयमा भएका पाप है सबै पापहरूलाई म तपाईँको नजिकमा आएर क्षमा माग्छु। प्रभु मेरो जीवनमा आजदेखि तपाईँलाई म मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छु। तपाईँ मेरो जीवनमा आउनुहोस्। तपाईँ मेरो जीवनमा आइसकेपछि मेरो जीवनको निर्णयहरू तपाईँले लिनुहोस्। म विश्वास गर्छु तपाईँ मेरो लागि मर्नुभयो र पिताले तपाईँलाई मरेकोबाट जीवित पार्नुभयो भने म मेरो हृदयमा विश्वास गर्छु र मेरो मुखले स्वीकार गर्छु। मलाई अब सधैँ तपाईँको छोरा बनाउनुहोस्, पवित्र आत्माले मलाई भर्नुहोस्, मलाई नयाँ सृष्टि बनाउनुहोस्। प्रभु म तपाईँको नाममा घोषणा गर्छु, येशूको नाममा है। तपाईँको जीवनमा जब तपाईँले यो घोषणा गर्नुहुन्छ, यो कुरालाई ग्रहण गर्नुहुन्छ, साँच्चै नै तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको जीवनमा भएका जति पनि है एक्टिभिटिजहरू छ सबै भिन्न हुनेछ। साँच्चै नै परमेश्वरले आज तपाईँलाई खोज्न चाहनु भएको छ, आज तपाईँलाई भेट्टाउन चाहनु भएको छ, आज तपाईँलाई बनाउन चाहनु भएको छ, आज तपाईँलाई सच्याउन चाहनु भएको छ। अनि यो मौका तपाईँ आफैले निर्णय गरेर परमेश्वरलाई दिन जरुरी छ। अनि यो मौका उहाँले है व्यर्थै जान दिनुहुन्न। जब तपाईँले आफ्नो जीवन उहाँलाई दिनुहुन्छ, जब तपाईँले आफ्नो जीवनको बहुमूल्य समय उहाँलाई दिनुहुन्छ, उहाँले त्यो मौकालाई व्यर्थै जान दिनुहुन्न। उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हुन्छ, प्रभुले तपाईँलाई सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।